हामी मासतिर नेट चलाउन भनेर बाइकमा गइरहेका थियौँ। जाँदाखेरि त्यो घरमा जुन घटना भएको घरभन्दा अगाडिपट्टि घरमा गएर चाहिँ मलाई बचाउनुहोस्, हस्पिटल लानुहोस् भन्दै हुनुहुन्थ्यो। घाइते चाहिँ एकदम बिमारी सिकिस्त जस्तो देखिन्थ्यो बाहिरबाट, ब्लडिङ भएको कारणले गर्दाखेरि। अनि गएर एकछिन हेऱ्यौँ हामीले, हेर्ने बित्तिकै अरू मान्छेहरू पनि आउन थाल्नुभयो त्यहाँनिर। अनि त्यहाँनिर सबैजना भएर एम्बुलेन्स आयो, अनि पुलिसहरू आयो, अनि त्यो हस्पिटलमा जानुभयो।
कहाँ कहाँ काट
शरीरभरि थियो, हातमा पनि थियो, हात पक्रेको थियो, अनि शरीर पुरै खुनले भिजेको थियो। अनि मान्छेको बोली सुन्दाखेरि एकदम इमर्जेन्सी थियो।
जम्मा घटना। नमस्कार दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र यति बेला हामी गौरादह 7 फगेटीमा छौँ, जहाँ गएको एक दिन अगाडिको रात खुकुरी प्रहार भएको थियो दुईजनालाई भन्ने समाचार बाहिर आएसँगै हामी सत्य तथ्य बुझ्नका लागि त्यहाँ गएका छौँ र हामीसँग यति बेला कुराकानी गर्नका लागि पहिलो जसले देख्नुभयो घटनालाई पहिलो व्यक्ति भनौँ स्थानीय हुनुहुन्छ, उहाँसँग केही जानकारी लिनेछौँ। नमस्कार दाजु, तपाईँको परिचय दिनुहोस् न।
हजुर नमस्कार, मेरो नाम कृष्ण प्रसाद उप्रेती हो। म गौरादह 7 यहीँ फगडी बजारमा बस्छु। म यहाँको लोकल हो।
जस्तै यो घटना कहिलेको हो ठ्याक्कै?
ठ्याक्कै हिजो बेलुका 7:30 बजेतिरको, अस्तिका दिनको आइतबार बेलुका 7:30 7:45 बजीतिरको घटना हो।
कहाँदेखि चाहिँ तपाईँले देख्नुभयो, के देख्नुभयो सुरुमा?
हामी मासतिर नेट चलाउन भनेर बाइकमा गइरहेका थियौँ। जाँदाखेरि त्यो घरमा जुन घटना भएको घरभन्दा अगाडिपट्टि घरमा गएर चाहिँ मलाई बचाउनुहोस्, हस्पिटल लानुहोस् भन्दै हुनुहुन्थ्यो घाइते चाहिँ। अनि यसरी हेर्दाखेरि एकदमै रगतै रगत देखेर चाहिँ म चाहिँ रगत देख्ने बित्तिकै नर्भस भएँ। अनि म मेरो बाइकमा मभन्दा पछाडि बसेको भाइ चाहिँ त्यो घटना ती घाइतेहरूमा गएर हेर्दाखेरि एकदम बिमारी सिकिस्त जस्तो देखिन्थ्यो बाहिरबाट, ब्लडिङ भएको कारणले गर्दाखेरि। अनि गएर एकछिन हेऱ्यौँ हामीले, हेर्ने बित्तिकै अरू मान्छेहरू पनि आउन थाल्नुभयो त्यहाँनिर। अनि त्यहाँनिर सबैजना भएर एम्बुलेन्स आयो, अनि पुलिसहरू आयो, अनि त्यो हस्पिटलमा जानुभयो।
कहाँ कहाँ काटेको थियो तपाईँले प्रष्ट हेर्नुभयो कि भएन?
भएन, म गइनँ। म घटना जहाँ बाटोमै बसेँ बाइक समातेर, बाइक स्टार्टै थियो, म बाइकलाई स्टपै गरिनँ। अनि मेरो भाइ चाहिँ उता गएर हेऱ्यो, त्यहाँबाट हेर्दाखेरि लगभग 50 फिट जतिको अन्तर थियो क्या त्यो मान्छे,
तपाईँ र
त्यो घाइते मान्छे। अनि उहाँको चाहिँ पुरै ब्लडिङै ब्लडिङ भएको देख्दा र इमर्जेन्सी केस देख्ने बित्तिकै म नर्भस भएँ।
कहाँ सबैतिर देख्नुभयो ब्लड सिटदेखि कता कता?
यस्तोमा गइरहेको थियो, शरीरभरि थियो, हातमा पनि थियो, हात पक्रेको थियो, अनि शरीर पुरै खुनले भिजेको थियो। अनि मान्छेको बोली सुन्दाखेरि एकदम इमर्जेन्सी थियो।
जम्मा घटना के दुईजनामाथि घटेको थियो कि के थियो? दुईजनालाई प्रहार भएको थियो?
मैले त्यो चिज देखिनँ, मैले चाहिँ एकजनालाई मात्र देखेको थिएँ, जुन चाहिँ मोटो हुनुहुन्थ्यो नि, हो उहाँ चाहिँ त्यस्तो खुनै खुनले लतपतिएर बचाउनुहोस्, म मर्न चाहन्न, मलाई हस्पिटल लगिदिनुहोस्, इमर्जेन्सी छ भन्दै हुनुहुन्थ्यो।
जस्तै उहाँहरूको चाहिँ त्यहाँनिर भाडामा बस्दै हुनुहुँदो रहेछ भन्ने समाचार हामीले पनि सुन्यौँ।
त्यस्तै भाडामा बस्दै हुनुहुन्छ भन्ने कुरा थियो।
कहाँको हो त्यो तपाईँलाई थाहा छ कि थाहा छैन उहाँहरूको घर?
उहाँको आफ्नो घर चाहिँ थाहा छैन, त्यो चाहिँ थाहा छैन।
हजुर, केही थाहा छैन है। त्यस पछाडि के गर्नुभयो? एम्बुलेन्स आयो अनि लग्यो सडकै कि प्रहरीहरूलाई पनि बोलाउनु भयो त्यति बेलै?
त्यो म बसिनँ त्यतिखेर। जस्तो अब हामी पहिलोचोटि त्यहाँनिर बचाऊ भनेर अर्काको घरमा जाँदाखेरि पहिलोचोटि पुग्ने भनेको हामी थियौँ। त्यसपछि क्रमशः हामी गइसकेपछि अरू मान्छे पनि आउनुभयो, चारैतिर हल्ला भयो। अनि अरू मान्छे आएर फोनसोन गर्नुभयो, अरू मान्छेहरू पनि जमघट भयो त्यहाँनिर। के भन्नु त्यसलाई, धेरै मान्छेहरूको जमघट भयो। अनि जमघट भइसकेपछि त्यो घटना देखेर म चाहिँ नर्भस भएँ। अनि त्यसपछि हामी गयौँ।
कति बजेको थियो त्यति बेला तपाईँ ठ्याक्क पुग्दाखेरि?
कति 7:45 7:45
पौने। अनि त्यो जुन व्यक्तिलाई एम्बुलेन्समा लग्यो त्यति बेलासम्म कति बेरसम्म चाहिँ राखिएछ रोडमा?
लगभग आधी घन्टा 30 मिनटदेखि लिएर 45 मिनटभित्रमा लग्यो होला।
45 मिनट जति बाटोमै राखियो है।
त्यसपछि म जब मैले त्यहाँनिर हेरेँ नि, त्यसपछि हामी गयौँ त्यहाँनिर 5-10 मिनट जति हामी बस्यौँ। धेरै बेर एम्बुलेन्स आइन्जेल पुलिस आइन्जेल हामी बसेनौँ, किनभने मेरो त्यो खुन देख्ने बित्तिकै मलाई यसलाई उयो बडीलाई चाहिँ असर हुन्छ, असर त्यो के भन्छ त्यसलाई, नर्भस सिस्टम मेरो काम गर्दैन।
हुन्छ, घटनाको बारे जानकारी दिनुभयो, ठिकै छ, धन्यवाद छ। अरू केही छ भने भनिदिनु होला।
अरू त थाहा छैन मलाई।
हुन्छ, धन्यवाद छ।
ल हजुर, धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.